बाइबलको शिक्षा अनुसार हेर्दा परमेश्वरले विभिन्न तरीकाद्वारा हामीलाई सुसमाचार प्रचारबारे वर्णन गरिदिनु भएको छ।
성경의 가르침을 보면 하나님께서는 복음 전도에 대한 내용을 다양한 형태로 우리에게 설명하고 있습니다. 마태복음 13장 10절의 말씀을 함께 보겠습니다.
मत्ती अध्याय 13 को पद 10मा हेरौं। अनि चेलाहरू आएर उहाँलाई भने, तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
제자들이 예수께 나와 가로되 어찌하여 저희에게 비유로 말씀하시나이까?
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्ग-राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन।
대답하여 가로사대 천국의 비밀을 아는 것이 너희에게는 허락되었으나 저희에게는 아니 되었나니.
यो दृश्यलाई हेर्दा हामीलाई स्वर्ग-राज्यका रहस्य हुनुभएका स्वर्गीय पिता र स्वर्गीय माता सम्बन्धी सत्यता बुझ्ने गराइदिनुभएका परमेश्वरप्रति हामीले कस्तो मनस्थिति लिनुपर्छ?
우리 이 장면만 보더라도 천국의 그 비밀 되신 하늘아버지 하늘어머니에 대한 그 진리를 이해할 수 있도록 우리에게 깨달음을 주셨다는 그 자체만으로도 어떻게 해야 되겠습니까? 이 한 사실만으로도 우리는 정말 행복해야 할 우리 안식일이 아닐까 하는 생각이 듭니다.
यो कुराको लागि मात्र पनि शबाथ दिनमा हामी साँच्चै खुसी हुनुपर्छ जस्तो लाग्छ नि, होइन र?
2000년 전 예수님께서 탄생하셨을 때 헤롯왕과 온 유대 사람들이 굉장히 참 소동이 벌어졌습니다.
2000 वर्ष अघि येशूज्यू जन्मनुहुँदा हेरोद राजा र सबै यहुदीहरू बीच ठूलो कोलाहल मचिएको थियो।
그 사람들은 메시아의 어떤 그 출현에 대해서 상당히 또 기다리고는 있었지만 그 헤롯 왕과 유대에 있었던 사람들은 예수님을 영접하지는 못했습니다.
तिनीहरूले मसीहको आगमनको उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेका थिए। यद्यपि हेरोद राजा र यहुदियाका मानिसहरूले येशूज्यूलाई ग्रहण गरेनन्।
참 굉장히 중요한 부분 아니겠습니까?
यो एकदमै महत्वपूर्ण पक्ष होइन र?
하늘나라의 비밀을 단지 알기만 하는 자가 있고 깨닫고 영접하는 이와 같은 사람이 있는 것처럼 오늘 여러분과 저에게는 우리 하나님께서 천국의 비밀을 알기만 할 뿐 아니라 아는 것을 믿게 하시고 또 깨닫게 하시고 지킬 수 있도록 그렇게 허락하신 그 은혜를 다시 한번 감사해야 되겠습니다.
स्वर्ग-राज्यको रहस्यलाई शिक्षा मात्र ठान्नेहरू छन् भने त्यो महसुस गरेर ग्रहण गर्नेहरू पनि छन्। हामीले स्वर्गको रहस्यलाई शिक्षा मात्र ठान्ने नभई आफूले जानेका कुराहरूलाई विश्वास गर्ने, बुझ्ने र पालन गर्ने गराइदिनुभएका परमेश्वरलाई आज पुनः एकपटक धन्यवाद चढाउनुपर्छ। मत्ती अध्याय 13 को पद 12 मा हेरौं। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
12절에 계속 봅니다. 무릇 있는 자는 받아 넉넉하게 되되 무릇 없는 자는 그 있는 것도 빼앗기리라.
यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्।
그러므로 내가 저희에게 비유로 말하기는 저희가 보아도 보지 못하고 들어도 듣지 못하고, 자, 들려주지 않는 것도 아니고 보여주지 않는 것도 아니고 공평하게 보여주고 공평하게 들려주어도 이 모든 일을 깨닫는 사람만이 영접할 수 있고 실행할 수 있는 이와 같은 복음이기에 오늘도 우리는 야곱과 같이 혹한 불병을 먹을 때는 그 아픔 속에서도 천국 축복을 놓치지 아니하고 내게 축복하지 아니하면 아무리 나를 고통스럽게 해도 이 손은 절대 놓을 수 없습니다.
सुसमाचार निष्पक्ष रूपमा देखाइन्छ र सुनिन्छ, तर यी सबै कुराहरू बुझ्नेहरूले मात्र त्यसलाई ग्रहण गरेर व्यवहारमा लागू गर्न सक्छन्। आफ्नो कम्मरमा पीडा हुँदा पनि मलाई आशिष दिनु भएन भने म तपाईँको हात कदापि छोड्ने छैन। मलाई आशिष दिनुहोस् भन्दै स्वर्गको कुनै आशिष नगुमाएका याकूब जस्तै
축복을 허락해 주십시오 라고 할 수 있는 여러분과 제가 되어야 되겠습니다.
हामीले पनि स्वर्गको कुनै आशिष गुमाउनु हुँदैन। पद 12 को वचन फेरि हेरौं।
12절에 다시 보시면 무릇 있는 자는 받아 넉넉하게 되되 없는 자는 있는 것도 빼앗기리라.
किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
그러므로 내가 저희에게 비유로 말하기는 저희가 보아도 보지 못하며 들어도 듣지 못하며 깨닫지도 못하며 이사야 예언이 저희에게 이루었으니 일러스되 너희가 듣기는 들어도 깨닫지 못할 것이요 보기는 보아도 알지 못하리라.
यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबानी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ।
이 백성들의 마음이 완악하여져서 그 귀는 듣게 둔하고 눈은 감았으니 이는 눈으로 보고 귀로 듣고 마음으로 깨달아 돌이켜 내게 고침을 받을까 두려워함이라 하였다.
किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए।
그러나 너희 눈은 복으로 너희 귀는 들음으로 어떠하다고요?
तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्, किन त कान धन्य हुन्, किनकि तिनले सुन्छन्।
복되도다 했습니다. 왜 우리에게 이와 같은 내용을 통해서 하나님께서 복이 있다고 하셨는지 17절에 보시면 내가 진실로 너희에게 이르노니 많은 선지자와 의인 너희 보는 것을 보고자 하여도 보지 못하였고 너희 듣는 것을 듣고자 하여도 듣지 못했더라 하고 했습니다.
परमेश्वरले हामीलाई किन धन्यका भन्नुभयो? पद 17 हेरौं। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्।
우리가 지금 알고 있는 이 많은 지혜와 지식, 선지자들과 초대교회 성도들은 이 시대에 등장하시는 아버지 하나님, 어머니 하나님에 대한 소식을 보고자 해도 보지 못했고 듣고자 해도 듣지 못했습니다.
अहिले हामीसँग धेरै बुद्धि र ज्ञान छ। येशूज्यूको पहिलो आगमनका अगमवक्ताहरू र सुरुका मण्डलीका सन्तहरूले यस युगमा देखा पर्नुहुने पिता परमेश्वर र माता परमेश्वरलाई हेर्न र सुन्न इच्छा गरेका थिए तर सकेनन्। तापनि उनीहरूको विश्वास दृढ थियो नि, होइन र?
그런데도 참 이들이 확실하지 않았습니까?
पद 18 हेरौं। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ।
18절에 보겠습니다. 그런즉 씨 뿌리는 비유를 들으라. 아무나 천국 말씀을 듣고 깨닫지 못할 때에는 악한 자가 와서 그 마음에 뿌리운 것을 빼앗나니 이는 곧 길가에 뿌리운 자요.
बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ।
돌밭에 뿌리웠다는 것은 말씀을 듣고 즉시 기쁨으로 받아들이고 그 속에 뿌리가 없어 잠시 견디다가 말씀을 인하여 환난이나 핍박이 일어날 때
तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ।
가시떨기에 뿌리웠다는 것은 말씀을 들으나 세상의 염려와 재리의 유혹에 말씀이 막혀 결실치 못한 좋은 땅에 뿌리웠다는 것은 말씀을 듣고 깨닫는 자니 결실할 때에 100배, 60배, 30배가 되느니라 하시더라 하고 했습니다.
तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ।
केही बिउ ढुङ्गेनी जमिनमा त केही बिउ काँडाका बीचमा छरिन सक्छन्।
더러는 돌밭에 더러는 가시밭에 떨어질 수도 있습니다. 그러나 옥토에 떨어질 확률도 점점 많아진다는 것을 우리가 믿어야 되겠습니다.
तर बिउहरू असल जमिनमा छरिने सम्भावना अझ बढी हुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ।